मात्र 275मा सुँगुरको मासुमा रक्ती हालेको खाना सेट। दमकको सावाको ढाबामा सुँगुरको मासुमा रक्ती हालेको पाउँछ भनेपछि बेलुकातिर म सिधै लागेँ सावाको ढाबा। यहाँ चाहिँ साथीभाइ परिवारहरूसँग बसेर खानको लागि चाहिँ एकदमै कम्फर्टेबल स्पेस रहेछ। खानाभन्दा अगाडि चाहिँ सुरुमा पोर्क डामेको ट्राई गर्न मन लाग्यो। यसको पिस नै कस्तो दामी, त्यही माथि सफ्ट। अहिले त सम्झिँदै मुखबाट पानी आउँछ। यसो हेरेको हामी तयार छ अरे, म त झन् अघिबाट तयार, खाना आउनु मात्र बाँकी थियो। आजको खाना सेटमा चाहिँ सुँगुरको रक्ती हालेको स्पेसल तरकारी। अब खानुलाई पनि किन ढिलो गर्नु भनेर खानामा चाहिँ रक्ती हालेको मासु हाले अनि छोचो गरे, दाल हाले, मजाले मुसे अनि खाएको त ओहो हो हो। यता मिठो स्वाद मात्र लिँदै थिएँ, उता त थप खाना आइपुगिसकेछ। आज चाहिँ म थप खाना धेर थप्दिनँ भनेर सोचिरहेको छु, किनभने अस्ति नै हालेको भिडियोको कमेन्ट हेरेर त म अहिले पनि ट्वाँ परिरहेको छु। त्यही भएर मैले कतिचोटि थपेँ भनेर चाहिँ प्लिज नगनिदिनु होला। यहाँको खाना सेट चाहिँ मलाई अति नै दामी लाग्यो। अनि साँच्ची खाना भन्दा याद आयो, यहाँ चाहिँ मकैको चामल मिसाएर दिनु हुँदो रहेछ। मलाई चाहिँ खानामा मकैको चामल मिक्स गरेको चाहिँ अति नै दामी लाग्छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ, खानु भएको छ कि छैन, do let me know in the comment section। तरकारीको बोटुको त चिल्लै पारेर सकाएँ, तर खानाले भने मलाई अझै चित्त बुझेको थिएन। त्यही भएर सरमलाई साइडमा राखेर खाना र ग्रेभी थपी मागे। अनि साँच्ची तपाईँहरूले सुँगुरको मासुमा रक्ती हालेर ट्राई गर्नुभएको छ त? एज अ लिम्बू मलाई चाहिँ सुँगुरको मासुमा रक्ती अनि झ्याउ हालेर खानु पायो भने त स्वर्गै पुगे झै लाग्छ। झ्याउ नभए पनि रक्ती हालेको खाना सेट चाहिँ चुम्मीवाला दामी थियो। लोकेसन चाहिँ ठ्याक्कै दमक क्याम्पस मोडको BYD को सोरुमको अपोजिट साइडमा।